समादरणीय दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज तपाईहरु समक्ष मैले ज्योतिष विज्ञान अन्तर्गत चन्द्र स्पष्ट साधनलाई लिएर उपस्थित भएको छु। यो चन्द्र स्पष्ट ग्रह स्पष्टमा अलिकति कठिन प्रसङ्ग पनि हो, कठिन विषय पनि हो। यसको एउटा निश्चित गणित हुन्छ, लामो गणित पनि हुन्छ र यसको लागि सम्पूर्ण इष्टकाल, भयात, भवोग, यसै गरेर फलात्मक विफलात्मक यी सम्पूर्ण कुरा बनाउनु पर्ने भएको कारणले गर्दाखेरि अलिकति लामो हुन सक्छ भिडियो। हाम्रो शास्त्रमा चार प्रकारका जो ब्राह्मणको चर्चा भएको छ, कथा आउँछ, भोजक विप्र, कथक विप्र, शिव विप्र र सूर्य विप्र। कथक विप्र जसले कथा प्रवचन आदिद्वारा जीवन निर्वाह गर्दछन्, शिव विप्र जसले भगवान शिवको या कुनै पनि देवी देवताको मठ मन्दिरको सेवा गरेर पुजारीको भावमा सेवा गर्नुहुन्छ, भोजक विप्रद्वारा कर्मकाण्ड आदिलाई अगाडि बढाउनुहुन्छ भने सूर्य विप्र भनेको ज्योतिष विप्र, ज्योतिषको विद्वान अथवा ज्योतिष विज्ञानको जीविकाद्वारा, ज्योतिष विज्ञानको कार्यद्वारा आफ्नो जीवनलाई जसले निर्वाह गर्नुहुन्छ भने उहाँलाई सूर्य विप्र भनिन्छ। र ज्योतिष भनेको एउटा सूर्य चक्षु विद्या पनि भनिन्छ यसलाई, किन भन्दा ज्योति हो, सूर्यले जबसम्म नदेखिकन थाहा हुँदैन। यस्तै प्रकारले आज तपाईँहरू समक्ष मैले चन्द्र स्पष्ट साधनाको बारेमा यो भिडियो लिएर आएको छु। भिडियो अलिकति लामो हुन सक्छ, तसर्थ अन्तिमसम्म हेरेर अन्तिमसम्म सुनेर आफूले पनि लाभ लिन सक्नुहुनेछ। जो ज्योतिषमा अलिकति नयाँ हुनुहुन्छ, आजकल सफ्टवेयरको माध्यमद्वारा गणितहरू त हुन्छन्, तर डाइरेक्ट सफ्टवेयरबाट भएको कारणले गर्दाखेरि हामीलाई के कसरी चन्द्र स्पष्ट या ग्रह स्पष्ट साधना गर्नुपर्छ भन्ने कुराको कतिपय ज्ञानको कमी पनि हुन सक्छ। तसर्थ तपाईँहरू समक्ष मैले चन्द्र स्पष्ट साधनालाई लिएर उपस्थित भएको छु। र आजको चन्द्र स्पष्ट साधनामा मैले 2082 साल असाढ महिना कृष्ण पक्ष अष्टमी तिथि बिहिबार प्रातःकालको जन्मको समय, जसलाई प्रातःकाल 8:18 को जो जन्म, जातकको जन्मसम्म मैले लिएको छु। अब 8:18 जन्म भएको छ जातकको, बालकको भने सूर्य उदय भएको छ 5:10। अब यसलाई हामीले इष्टकाल बनाउँदाखेरि 7:50 इष्टकाल आउन गयो। मैले यहाँ अर्को तरिकाबाट पनि इष्टकाल बनाएको छु। 8:18 5:10 सूर्य उदय घटाउँदाखेरि 3:08 भयो। 3:08लाई 5ले भाग गरेर, 5ले गुणा गरेर 2ले भाग गर्दाखेरि पनि 7:50 नै इष्टकाल हामीलाई प्राप्त भएको छ। अब यो इष्टकालको बारेमा मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा राखिसकेको छु, जानकारी दिइसकेको छु भने यसै गरेर अब भयात भवक बनाउने विधि तरिका पनि मैले तपाईँहरू समक्ष अघिल्लो भिडियोमा राखेको छु। यहाँ मैले तपाईँहरूलाई यो इष्टकालको बारेमा यहाँ बताएँ। र यसै गरेर भयात भवोग, अब गत नक्षत्र पूर्व भाद्रपद रहेको छ, घडीपला रहेको छ 42:08। अब 60मा 59 60मा 42:08 घटाउँदा 17:52 आयो। 17:52मा हामीले 7:50 इष्टकाल जो घटाएका छौँ, घटाउँदाखेरि 25:42 भयात आएको छ भने यसै गरेर अघि 60मा गत नक्षत्रको घडीपलालाई घटाएर राखेको अङ्कमा वर्तमान नक्षत्रको घडीपला जोड्दाखेरि यसको मान आएको छ 56:44। यो भवोग रहेको छ 56:44। यहाँ तपाईँले देखिराख्नु भएको छ 56:44 भवोग आएको छ। अब यसलाई आधार मानेर आजकै दिनको मैले तपाईँहरूलाई र प्रातःकालको 8:18 समयको चन्द्र स्पष्ट गर्न गइरहेको छु। यो चन्द्र स्पष्ट, यसको विधि अलिकति लामो पनि छ र यहाँ मैले तपाईँहरूलाई जानकारी गराएको छु। भयातको घटी 25 रहेको छ। यो मैले अगाडि नै भयात भवोगमा तपाईँहरूलाई बताइसकेँ। र अब यसको विधि नियम चाहिँ के छ त भनेर भन्दा चन्द्र स्पष्ट साधन गर्नको लागि भयातको घडीलाई 60ले गुणा गरेर पला जोड्नु पर्दछ, पलात्मक भयात हुन्छ। पलात्मक भयातलाई फेरि 60ले गुणन गरेर विपलात्मक भयात बनाउनु पर्दछ। भवोको घडीलाई 60ले गुणा गरेर पला जोड्नु पर्दछ, पलात्मक भवोक हुन्छ। अब विपलात्मक भयातलाई पलात्मक भवोकले भाग गर्दा जो भागफल आउँछ त्यो क्रमशः लब्धिहरू प्रथम लब्धि, द्वितीय लब्धि, तृतीय लब्धिलाई छुट्याउँदै जाने, राख्दै जानुपर्दछ। जो प्रथम लब्धि तथा शेष रहेको जुन सङ्ख्यामा फेरि 60ले गुणा गरेर आएको सङ्ख्यामा पलात्मक भवोकले भाग दिनु र यसरी आएको भागफल दोस्रो लब्धि हुन्छ। र यसै गरी फेरि शेषमा 60ले गुणा गरेर फेरि पलात्मक भवोकले भाग गर्नाले तेस्रो लब्धि पनि प्राप्त हुन्छ। अब यो तीनवटा लब्धिलाई एक ठाउँमा राखेर पहिला गत नक्षत्रको सङ्ख्यालाई 60ले गुणा गरेर आएको सङ्ख्यालाई प्रथम लब्धिमा जोड्नु तथा आएको सङ्ख्यामा 2ले गुणन गर्नु र त्यही सङ्ख्यामा 9ले 3चोटि भाग गरेर आएको सङ्ख्यामा शेषलाई 60ले गुणा गरेर फेरि लब्धि प्राप्त गर्नु, 3चोटि लब्धि प्राप्त गर्नु र त्यो लब्धिलाई फेरि 30ले भाग दिने, आएको भागफल राशि शेष सङ्ख्या अंश र लब्धि कला विकाला हुन्छ। मैले यसै आधारमा तपाईहरुलाई जो बताएँ यसै आधारमा मैले यहाँ गणित तयार गरेको छु। र सबैभन्दा पहिले यहाँ माथि भयातको घडीलाई हामीले 60ले गुणा गऱ्यौँ, यहाँ 1500 आयो। पला छ 42 भयातको, यसलाई हामीले प्लस गऱ्यौँ, गर्दाखेरि 1500 पलात्मक भयात भयो 1542, यो 1542 भयो। पलात्मक भयातलाई फेरि 60ले गुणा गर्दाखेरि विपलात्मक भयात भयो। कति आयो त भन्दाखेरि यो अङ्क आयो, यहाँ देख्नुभयो तपाईँहरूले 92,520। अब भवोको घडीलाई पनि हामीले 60ले गुणा गर्नु पर्यो। भवोक छ 56 र अब 56लाई 60ले गुणा गर्दाखेरि 3360 भयो। पला रहेको छ 42, यसमा 42 हामीले प्लस गऱ्यौँ, गर्दाखेरि पलात्मक भवोक भयो 3402 अथवा यति भयो। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। अब नियमअनुसार पलात्मक भवोकले विपलात्मक भयातलाई भाग गर्दै जानु पर्यो, गणित गर्दै जानु पर्यो। पलात्मक भवोक छ यति र अब विपलात्मक भयात ठुलो सङ्ख्यामा रहेको छ। विपलात्मक भयातलाई भाग गर्दाखेरि 3402ले भाग गर्दाखेरि सबैभन्दा पहिलोचोटि 27 पटक भाग जान्छ र रह्यो शेष 666। 666लाई फेरि हामीले के गर्यौँ, 60ले गुणा गर्यौँ। 60ले गुणा गर्दाखेरि आयो 39,960। यसलाई फेरि दोस्रो पटक पलात्मक भवोकले हामीले भाग गर्छौँ। भाग गर्दाखेरि 11 चोटि गयो र हामी शेष बाँकी रह्यो 2538। 2538लाई फेरि हामीले के गर्यौँ, 60ले गुणा गर्यौँ। 60ले गुणा गर्दाखेरि यति आयो 15 22 80। 15 22 80लाई फेरि हामीले के गर्यौँ, तेस्रोचोटि पलात्मक भवोकले, यो पलात्मक भवोकले भाग गर्यौँ। यो भाग गर्दाखेरि जम्मा 44 चोटि गयो। 44 चोटि जाँदाखेरि शेष रह्यो 2592। 2592 यो भनेको हाम्रो पलात्मक भवोकभन्दा अलिकति बेसी तर डबल होइन। त्यसले गर्दाखेरि आधीभन्दा धेरै रह्यो भने के गर्ने भनेर भन्दाखेरि यो भागफलमा 1 प्लस गर्ने भन्ने नियम छ। हामीले 1 प्लस गऱ्यौँ, गर्दा 44को ठाउँमा 45 भयो। यो तेस्रो लब्धि भयो। यो जुन 45 तृतीय लब्धि अथवा तेस्रो लब्धि भयो। अब नियमअनुसार यो तिनैवटा लब्धिलाई हामीले के गर्यौँ, यहाँ राख्यौँ।
यहाँ राखेर अब गत नक्षत्रको जुन चाहिँ सङ्ख्या कति हो त भनेर भन्दा पूर्व भाद्रपद गत नक्षत्र, पूर्व भाद्रपद गत नक्षत्र रहेको छ। पूर्व भाद्रपद गत नक्षत्रको सङ्ख्या भनेको 25, उत्तर भाद्रपद 26 अनि रेवती 27 हुन्छ भने अहिले हामीले के गर्यौँ, पूर्व भाद्रपद नक्षत्रको सङ्ख्या 25लाई फेरि 60ले गुणा गर्दाखेरि 1500 आयो। 1500मा हामीले के गर्यौँ, माथिको प्रथम लब्धिलाई जोडिदियौँ, गर्दाखेरि 1527 भयो। 1527 सहित अनि दोस्रो लब्धि यो र तेस्रो लब्धि यो पनि हामीले तल ल्याएर राख्यौँ। अब यसलाई नियमअनुसार, चन्द्र स्पष्टको नियमअनुसार 2ले गुणा गऱ्यौँ। 2ले गुणा गर्दाखेरि यहाँ 45 दुना 90 आयो। यसै गरेर यो 11 दुना 22 आयो। यसै गरेर 1527 3034 यो हामीलाई गुणा गर्दाखेरि प्राप्त भयो। तपाईहरुलाई यहाँ मैले प्रष्ट अक्षरमा, ठुलो अक्षरमा देखाइराखेको छु, प्रष्ट बुझिराख्नु भएको छ होला। त यस्तै प्रकारले अब जुन आएको त्यो ल यस गणितलाई हामीले के गर्यौँ त भनेर भन्दा 30 54 यसै गरेर अनि 22 र 90, यो सबैभन्दा पहिले अब हामीले के गर्दैछौँ भन्दाखेरि यो यताबाट आएको यो जुन चाहिँ पूर्व भाद्रपद यानि कि गत नक्षत्रलाई 60ले गुणा गरेर आएको अङ्कमा यसै गरेर लब्धि प्रथम लब्धि जोडेर आएको अङ्कलाई 2ले गुणा गरेर आएका सम्पूर्ण अङ्कलाई हामीले यहाँ राखेका छौँ। अब यहाँ राखेर यसलाई हामीले नियमअनुसार फेरि नियममा गयौँ। नियमअनुसार के गर्यौँ त भन्दा 9ले यो जुन प्रथम लब्धिलाई प्रथम अङ्कलाई हामीले भाग गऱ्यौँ। यो 9ले प्रथम अङ्कलाई भाग गर्दाखेरि यो जुन भागफल आयो 339 र शेष रह्यो मात्रै 3। यो 3लाई फेरि के गर्यौँ हामीले 60ले गुणा गऱ्यौँ। 60ले गुणा गर्दाखेरि 60 त्यहाँ भयो 180। 180मा फेरि हामीले यो दोस्रो जुन चाहिँ अहिलेको लब्धि छ त्यो ल्याएर जोड्यौँ र अब यसलाई यति जोड्दाखेरि हाम्रो कति भयो त भनेर भन्दाखेरि 202 भयो। 202लाई फेरि 9ले 3चोटि भाग गर्नु भनेको छ नियमअनुसार। अब यसलाई फेरि हामीले 202लाई हेर्नुहोस् 3 शेष रह्यो, 3 शेष पछाडि फेरि गुणा गर्दाखेरि 60ले गुणा गर्दा 180 आयो। 180मा फेरि हामीले माथिको लब्धिलाई जोड्यौँ 22लाई जोड्दाखेरि भयो 202। 202लाई हामीले फेरि 9ले भाग गर्दाखेरि 9 दुना 18, 9 दुना 18 रह्यो, फेरि माथिबाट आयो 22 तल आयो, फेरि 9 दुना 18 गर्दाखेरि अब 4 शेष रह्यो र रहेको 4 शेषलाई फेरि हामीले 60ले गुणा गर्दा कति भयो 240 भयो। 240लाई अब माथिको जुन चाहिँ तेस्रो लब्धि छ 90, यो 90 लब्धि ल्याएर फेरि हामीले यहाँ के गर्यौँ जोड्यौँ, प्लस गऱ्यौँ। प्लस गर्दाखेरि जम्मा भयो 330। 330लाई फेरि हामीले के गर्दैछौँ त भनेर भन्दा 9ले भाग गर्दैछौँ। त 9 त्यहाँ 27, 60 आयो, फेरि 9 छक्का 54, फेरि 6 हामीसँग मक्ष कति आयो 6 शेष रह्यो, 6 शेष रह्यो। अब फेरि हाम्रो नियम अनुसार के छ त भनेर भन्दा 9ले जुन भाग गर्दाखेरि आएको भागफललाई 30ले हामीले फेरि के गर्छौँ गुणा गर्छौँ। यो 30ले यहाँ गुणा गर्छौँ। 3 3 9लाई 11 चोटि गयो, आयो यहाँ 39 र जम्मा हाम्रो 11 चोटि जाँदाखेरि 9 शेष रहेको छ, जम्मा रह्यो 9 शेष यहाँ र यो 9 शेष रह्यो। अब हामीले के गर्यौँ त भनेर भन्दाखेरि यो जुन चाहिँ आएको 11 यो चाहिँ के भयो चन्द्रमाको राशि भयो। यसै गरेर अब आएको जुन चाहिँ तलको यो शेष छ, यो शेष 9 चाहिँ के भयो अंश भयो। र यसै गरेर यो 9ले हामीले 3 चोटि भाग गर्दाखेरि भागफल दोस्रो जुन भागफल छ शेष दोस्रो भागफल जो थियो हाम्रो कति आएको थियो 22 आएको थियो। यो माथि यो 22 जो आएको थियो यो चाहिँ हाम्रो के भयो? कला भयो। यसै गरी तेस्रोचोटि भाग गर्दाखेरि 9ले जो तेस्रोचोटि भाग गर्दाखेरि जुन भागफल आएको थियो 36, यो 36 चाहिँ के भयो? यो विकला भयो, विकला। यो माथिको 22 के भयो? कला भयो। त यस्ता प्रकारले 11, 9, 22, 36 राशि, अंश, कला, विकला, यो चाहिँ चन्द्र स्पष्ट हामीलाई प्राप्त भएको छ। 11/12 मीन राशि, 9 अंश, 22 कला र 36 विकला, यो चाहिँ हामीलाई चन्द्र स्पष्ट प्राप्त भएको छ। र चन्द्र स्पष्टको गणित अलिकति लामो पनि भएको कारणले गर्दा तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। यसलाई विशेष गरेर क्रमैसँग हेर्दै जानुभयो भने अवश्यमेव तपाईँहरूले बुझ्नुहुनेछ। र आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, ज्योतिष सम्बन्धी केही जानकारी तपाईँहरूले पनि आफ्नो कमेन्टमा मलाई जानकारी गराउन नबिर्सिनु होला भन्दै अहिलेलाई भने सबैलाई ओम नमः शिवाय, हर हर महादेव, जय सत्य सनातन।